नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज फेरि पनि हजुरको सामु उपस्थित भइसके। मैले योभन्दा अघिल्लो दिनमा यसको भाग 1 राखिसके। यो चाहिँ बच्चाको ज्याकेट हो। मैले ज्याकेटको डिजाइन बनाउँदैछु। यो मैले 1 वर्षदेखि 2 वर्षको बिचको बच्चालाई बनाउँदैछु र मैले बच्चालाई लगाएर पनि अन्तिममा हजुरलाई फोटो राख्ने नै छु। अहिले चाहिँ यो बन्दैछ। यो चाहिँ अगाडिको भाग हो। मैले योभन्दा अगाडि पछाडिको भागमा 60 घर राखेर हजुरलाई बुट्टा बसालेको देखाइसकेको छु भने अहिले चाहिँ यो अगाडिको एकपट्टिको भाग हो। यो चाहिँ मैले 40 घर राखेको छु। 40 घर राखेर मैले बोर्डरहरू बिनिसकेको छु। मैले यसको अगाडि ज्याकेटको डिजाइन राखेको छु र त्योभन्दा अगाडि मैले गिभवे गर्नको लागि कोरियन टोपीको डिजाइन पनि राखेको छु। यदि हजुरहरू कोही भाग लिन चाहनुहुन्छ र कोरियन टोपी जित्न चाहनुहुन्छ भने कृपया हजुरले कोरियन टोपीको डिजाइनलाई हेर्नुहोला। त्यसको फुल भिडियो हेरेर भिडियोलाई लाइक गरेर कमेन्ट गरेर सेयर गर्नुहोला। अनि हजुरलाई पनि मैले त्यो गिभवे प्रतिस्पर्धामा हजुरलाई पनि सामेल गराउनेछु। यो कुरा पनि मैले यही भिडियो मार्फत जानकारी गराउन चाहेँ। अगाडिपट्टिको डिजाइन सुरु गर्दैछु। मैले बोर्डर बुनेको र तिर लगाएको भाग 1 मा सिकाइसकेको छु। त्यसमा बुट्टा पनि बनाएको सिकाएको छु, तर घर बढाएको छैन। त्यसमा पछाडिपट्टि मैले घर बढाएको छैन, साथी घर तिर लगाएर साथी घर नै बिनेको छु। त्यसैले यसमा चाहिँ बुट्टा र बिन्ने डिजाइन सेम छ, तर यसमा घर बढाउनु पर्छ। त्यसैले मैले अगाडि पल्लाको एक साइडको भाग हजुरलाई देखाउँदैछु। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, यदि सब्सक्राइब गर्नुभएको छैन भने, र छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। यसमा मैले 40 घर राखेको छु। 1 वर्षदेखि 2 वर्षको बिचको बच्चालाई हो। 10 नम्बरे काँतीले बिन्दैछु। मैले भाग 1 मा पनि भनेको छु र यो भाग 2 मा पनि हजुरलाई जानकारी गराउन चाहेँ। यसरी मैले बोर्डर भागभरि तयार गरेर अब घर बढाउनु पर्नेछ यो सुरुको लाइनमै, त्यसपछि डिजाइन बनाउनु पर्नेछ। म घर बढाउँछु। यसमा मेरो 40 घर छ। अब 16 घर बढाएर मैले 56 घर बनाउँदैछु। त्यसपछि मैले बुट्टा सुरु गर्नेछु। जति हजुरलाई बोर्डर आवश्यक छ त्यति बोर्डर तयार गर्नुहोला। त्यसपछि चाहिँ घर बढाएर बिन्नुपर्नेछ। पछाडि भागमा पर्दैन बढाउन, अगाडिको भागमा घर बढाउनु पर्नेछ। घर बढाउने बिचमा बढाए पनि हुन्छ र छेउमा बढाए पनि हुन्छ। धागा पछाडि नै छ। मैले यही छेउमा एक घर बढाउँछु। यसरी जुन घर छ त्यसको मुनि राखेर मैले बढाउँछु। अनि 1 2 3 भयो। मैले टोटल 56 घर बनाउँछु। अहिले मसँग 40 घर छ, मैले 56 घर पुऱ्याउनु पर्नेछ। मैले सुरुदेखि गर्दैछु, हजुरहरू अलिकति कन्फ्युज हुनुहुन्छ जस्तो लाग्यो मलाई। 1 2 3 घर भयो। त्यसपछि अब 4 5 6 मैले यसरी बढाउँदैछु। त्यसपछि 7 8 9 अनि फेरि यसको मुनि 10 11 12 13
14, यहाँनिर बढाएँ फेरि 15 अनि 16 17 18 19 20 21 अनि फेरि माथिबाट 22 23 24
25। मैले घर बढाउने बेला जुन यो बुन्ने घर छ यसको मुनि राख्दैछु। 27 28 यसरी, अनि 29 30 31 यहाँनिर पनि घर बढ्यो फेरि, अनि 32 33 34 35 36 37 38 39 40। 40 घर बनिसक्यो। 41 42 अनि फेरि घर बढाउन लाग्छु मैले यहाँनिर यसको मुनि राखेर 43 अनि फेरि यसमा 44
45 46 47 48।
अनि यो छेउमा बढाउँछु 54 अनि यसैमा बिन्छु 55 अनि 56। यसरी मैले 56 घर बनाइसकेँ। मैले बिचमा पनि केही घर बढाएँ अनि छेउमा पनि केही घर बढाएँ अनि छेउमा पनि केही घर बढाएँ। यसरी यो बोर्डर बिनिसकेपछि अगाडिपट्टिमा घर बढाउने बेला यसरी बिचबिचमा पनि कति घर बनाउनु पर्नेछ त्यतिन्जेल नपुगन्जी जुन घरमा घर बढाए पनि केही फरक पर्दैन, यसरी नै घर बढाउनु पर्नेछ। अनि यो उल्टोपट्टि अहिलेको लाइन सरासर उल्टो बिन्छु म अनि सुल्टोपट्टिको लाइनमा मैले डिजाइन बनाउने छु। एक घर ठुटेर अब यसरी सरासर उल्टो बिन्दैछु। उल्टो लाइन बिनेर सकिसक्यो। अब यो सुल्टो लाइनमा बुट्टाको पहिलो लाइन सुरु हुँदैछ। अब यति घर छ, यो अगाडिपट्टि चाहिँ हजुरले दुई पल्ला बिन्नुपर्छ यसमा। त्यसपछि एक साइडको एकपट्टि बोर्डर बनाउनु पर्नेछ र अर्को साइडको अर्कोपट्टि बोर्डर बनाउनु पर्नेछ। मैले यहाँनिर अर्कोपट्टिको पल्ला तयार गरिसकेको छु, हजुरलाई मैले त्यो पल्ला पनि देखाउँछु। त्यसपछि कुन साइडमा एकचोटि बनाउने र कुन साइडमा अर्कोचोटि बनाउने भनेर हजुरहरू क्लियर हुनुहुन्छ। यसमा चाहिँ मैले बुट्टा बनाएर पनि यतिसम्म बिनेको छु। यसमा मैले यो साइडपट्टि केही घर छोडेर बुट्टा सुरु गरेको छु र योपट्टि मैले यति घरलाई बोर्डर बनाएको छु, जुन 1 2 3 4 5, 5 घर यो बोर्डर छ। यो एक घर चाहिँ बुट्टाहरूको बिचको घर हो, त्यसरी मैले यस्तो बनाएको छु। अब हजुरले सुरुमा यहाँदेखि बुट्टा सुरु गर्दा मेरो अब योपट्टि बोर्डर रहन्छ र योपट्टि बुट्टा हुन जान्छ। जस्तो कि एक साइडको दायाँपट्टिको बायाँपट्टि बोर्डर भयो भने बायाँपट्टिको दायाँपट्टि बोर्डर बनाउनु पर्नेछ। यो सुल्टोपट्टि नै छ, त्यसैले अब मैले एक पल्लाको यो बायाँ भागतिर बोर्डर छोडेको छु भने अब यो अर्को पल्लाको दायाँ भागतिर मैले बोर्डर बनाएर मात्रै बुट्टा सुरु गर्नुपर्नेछ। यसमा चाहिँ कति पनि नझुक्किनु होला, हजुरले जति घर बनाउनु पर्छ। यसमा चाहिँ सुरुमा बुट्टा सुरु गर्नुभयो, जुन एउटा पल्लामा सुरुमा बुट्टा सुरु गर्नुभयो भने अर्को पल्लामा चाहिँ सुरुमा बोर्डर सुरु गरेर अन्तिममा बुट्टा बनाउँदै जानुपर्नेछ। यसमा चाहिँ मैले सुरुमै बुट्टा घर सुरु गर्दै गर्दै अन्तिममा बोर्डर बनाएको छु। यसै गरी अब अर्को पल्लामा चाहिँ सुरुमा बोर्डर सुरु गर्नुपर्नेछ, त्यसपछि बुट्टा सुरु गर्नुपर्नेछ। अब यसमा मेरो तयार भइसकेको छ। 6 घर मेरो बोर्डर छ, मैले 6 घर नै बोर्डर बनाउँछु। मेरो बोर्डर उल्टै उल्टो छ, एक घर छुट्ने, त्यसपछि धागा अगाडि लिएर एक घर यो घरलाई पनि गन्ने, 1 2 3 4 5 अनि 6, 6 घर, 6 घर मैले बिने। 5 घरको बोर्डर छ अनि यो जुन डट डट जस्तो देखिरहेको छ यसमा एक घर छ, 6 घर भयो। 1 2 3 4 5 6 घर भयो। यो बुट्टालाई छुटाउनुको लागि हो। त्यसपछि अब यो बुट्टाको घर चाहिँ 5 घर उल्टो, 4 घर सुल्टो, 5 घर उल्टो, 4 घर सुल्टो छ। यदि हजुरले भाग 1 हेर्नुभयो भने हजुरलाई आइडिया आइहाल्छ। अब यति बनाइसकेपछि मैले अब यो मेरो 6 घर बोर्डर भाग भयो। अब बुट्टा सुरु हुँदैछ। 5 घर उल्टो बिन्छु, 1 2 3 4 5, 5 घर उल्टो, धागा पछाडि 4 घर सुल्टो, 1 2 3 4, धागा अगाडि 5 घर उल्टो, 1 2 3 4 5, धागा पछाडि
1 2 3 4, धागा अगाडि 1 2 3 4
4 छ। अनि अब फेरि धागा अगाडि यहाँनिर 1 2 3 4, 4 घर उल्टो बच्छ मेरो, 1 2 3 4, 4 घर उल्टो बच्छ। मैले 4 घर मात्रै बनाउँछु। त्यसपछि सुल्टो लाइनमा यसरी बॉर्डर छोडेर बुट्टा सुरु गरेँ। हजुरले चाहिँ जुन मैले यो सुरु गरेको छु यसरी नै सुरुमा बॉर्डर बनाउनुहोला, त्यसपछि बुट्टा सुरु गर्नु लाग्नुहोला। जब यो हेरेर हजुरको एक साइडको पल्ला तयार हुन्छ त्यसपछि हजुरले फेरि अर्को पल्ला बिन्ने बेला सुरुमा 5 घर उल्टो 4 घर सुल्टो 5 घर उल्टो 4 घर सुल्टो गराउँदै बुट्टा राख्नुहोला अनि अन्तिममा 5 घर बॉर्डर राख्नुहोला, जो कि बिचको यो डट डट एक घरसँग 6 घर बॉर्डर बन्न जान्छ यदि हजुरले मैले जति घर राखेर बिन्नुभयो भने। अब यस्तो भयो भने अब उल्टोपट्टि सरासर सबै घर उल्टो बिन्नुपर्नेछ, जुन यो बॉर्डर छेउको एक घर मात्रै सुल्टो बिन्नुपर्नेछ। मैले अहिले बॉर्डरसम्म नआउन्जेल सरासर उल्टो बिन्छु, एक घर ठुटेर यसरी सबै घरलाई उल्टो बिन्दैछु। यसरी बिचको घर सबै उल्टै उल्टो बिनिसकेपछि 1 2 3 4 5 6 छ, मेरो 5 घर बॉर्डर छ भने यो एक घर चाहिँ सुल्टोपट्टि मैले उल्टो बिन्छु र उल्टोपट्टि मैले धागा पछाडि गराएर एक घर सुल्टो बिन्छु। त्यसपछि धागा अगाडि गराउँछु अनि 5 घर उल्टो नै बिन्छु। यसरी उल्टोपट्टि सबै उल्टो हुनेछ, तर बॉर्डर छेउको एक घर चाहिँ सुल्टो हुनेछ। अब योपट्टि जुन डट डट देखिराख्नु भएको छ यो मैले उल्टोपट्टि सुल्टो एक घर र सुल्टोपट्टि उल्टो बिनेर यस्तो भएको हो। अब यति बनाइसकेपछि बुट्टा सुरु गर्नुपर्नेछ। यो बुट्टा राख्ने डिजाइन पनि भाग 1 मा सिकाइसकेको छु, तर मैले योसँग बॉर्डर छ त्यसैले बॉर्डरसँग पनि बुट्टा बसाल्ने तरिकाहरू सिकाउँछु। त्यसपछि हजुरहरूले सेम भाग 1 जस्तो छ त्यस्तै गरी राख्नुपर्नेछ। अब यति भइसकेपछि एक घर ठुट्ने, त्यसपछि 4 घर उल्टो बॉर्डरको यो 2 3 4 5 1 2 3 4 5 यो बॉर्डरको घर भयो। त्यसपछि यो बॉर्डर र बुट्टाको बिचको घर भयो, जुन यो घर यो उल्टोपट्टि चाहिँ सुल्टो हुने गर्छ। अब यो 5 घर पनि त्यत्तिकै सरासर बिन्ने, अहिले 5 घर उल्टो भयो, 1 2 3 4 5 भयो अनि यो 6 भयो बुट्टाको बिचको, त्यसपछि 1 2 3 4 5 उल्टो भयो। अब यो जुन 4 घर सुल्टो छ यसलाई यसरी ठुट्ने, त्यसपछि यो हातको काँटीले यो पट्टि गराएर 2 घर टिप्ने अनि यो हातको काँटीले यो भित्रपट्टिबाट 2 घर टिप्ने, त्यसपछि यसरी मोड्ने अनि यही काँटीमा राख्ने अनि धागा पछाडि गर्ने। यसरी 4 घरलाई सुल्टै बिन्नुपर्ने। यो बुट्टा बसाल्दाको दोस्रो लाइन हो। सुरुको लाइनमा 5 घर उल्टो 4 घर सुल्टो बनाउने अनि दोस्रो लाइनमा चाहिँ 5 घर उल्टै हुन्छ, यो 4 घरलाई यसरी बटार्ने, त्यसपछि धागा अगाडि लिएर 5 घर उल्टो, 1 2 3 4 5 भयो। अब यो जुन सुल्टो 4 घर छ यसलाई फेरि यसरी ठुट्ने अनि 2 घर यसले टिप्ने, 2 घर यसले टिप्ने अनि योतिर लगेर यसरी राख्ने, त्यसपछि धागा पछाडि अनि 1 2 3 4 यसरी 4 घर सुल्टोलाई चाहिँ यसरी नै बटार्ने।
त्यसपछि फेरि 5 घर उल्टो छ, 5 घर उल्टै बिन्ने, 4 घर सुल्टोलाई चाहिँ यसरी बटार्दै यो लाइन पुरा गर्छु। 4 घर सुल्टोलाई मात्रै बटारेर बिन्ने, बाँकी घरलाई जस्तो छ त्यस्तै बिन्ने। अहिलेको लाइनमा यसरी सुल्टो लाइनलाई मात्रै बटार्ने, उल्टो बुनाइलाई सरासर जति घर छ त्यति घर उल्टो बिनाएर यो बुट्टाको दोस्रो लाइन सक्ने। त्यसपछि यो उल्टोपट्टि फेरि सरासर सबै घरलाई उल्टो बिन्ने यसरी। अनि जुन यो अन्तिमको बोर्डर अगाडिको घर छ, 1 2 3 4 5, 5 घर बोर्डर बिनिसकेपछि एक घर चाहिँ सुल्टो बिन्नु पर्नेछ, बाँकी सबै घर उल्टो बिन्नु पर्नेछ। उल्टो लाइनमा यसरी बाँकी घर सबै उल्टो र एक घर सुल्टो गरेर पुरा गरिसकेपछि अब सुल्टो लाइनमा बुट्टा बनाउन फेरि तेस्रो लाइनको बुट्टा सुरु गर्नुपर्नेछ। यो हजुरले यदि बिन्न चाहनुहुन्छ भने भाग 1मा एकदम क्लियरसँग बुझ्नुहुनेछ। यसमा अलिकति बोर्डरदेखि बुट्टा बनाएको हुनाले हजुरले अलिकति बुझ्न नसक्नुहोला, तर पनि मैले अलिकति यहाँनिर सिकाउँदैछु। यो बोर्डरभरिलाई यत्तिकै उल्टो नै बिन्ने। त्यसपछि अगाडि जुन 5 घर उल्टो बिनिन्थ्यो अहिले चाहिँ 4 घर मात्रै बिन्ने। अब यो जुन एक घर उल्टो योतिर आएर सुल्टो बिनिँदै जानेछ, जस्तो कि मैले भाग 1मा पनि सिकाइसकेको छु, तर एक लाइन बुट्टा अहिले पनि म हजुरलाई सम्झाउँदैछु। 1 2 3 4, 4 घर बिन्ने, यो 5 घर उल्टोमा 4 घर उल्टो बिन्ने। त्यसपछि यो उल्टो एक घर र यो उल्टो दुई घरलाई ठुट्ने, 3 घर बनाएर यसरी। त्यसपछि यो हातले उल्टो घर टिप्ने, यो हातले सुल्टो घर टिप्ने, अनि यसरी मोडेर फेरि यो घरलाई पनि योतिर राख्ने, दुई घरलाई नै, अनि धागा पछाडि गराएर जुन 3 घर यसरी जम्मा भयो 3 घरलाई नै सुल्टो बिन्ने, एक एक गरेर 1 2 3। त्यसपछि दुई घर सुल्टो यहाँनिर छ, यो दुई घर सुल्टो र यो पट्टिको एक घर उल्टो गरेर फेरि 3 घर ठुट्ने, अनि यो काँटीले यो पट्टि उल्टो घर टिप्ने, अनि यो काँटीले यो पट्टिको सुल्टो घरलाई टिप्ने यसरी। त्यसपछि यसरी मोडेर यी 3 घरलाई पनि सुल्टो बिन्ने, 1 2 अनि 3। त्यसपछि यहाँनिर यो बुट्टाको बिचमा अब जुन 5 घर उल्टो बिनिन्थ्यो यहाँनिर अहिले 3 घर मात्र उल्टो बिनिन्छ, किनकि एक घर उल्टो योतिर गइसक्यो अनि एक घर उल्टो योतिर जान्छ। त्यसपछि यहाँनिर 3 घर मात्रै बच्छ। यो प्रत्येक राउन्डमा यसरी नै यहाँनिरको उल्टो योतिर, यहाँनिरको उल्टो योतिर गएर बुट्टा तयार हुन्जेलसम्म एक घर मात्रै बच्न आउँछ। एक घरपछि फेरि सुरुकै लाइनको बुनाइ जो कि 5 घर उल्टो अनि 4 घर सुल्टो बनाउनु पर्नेछ। हजुरले भाग 1मा यो कुरा जानिसक्नुभयो। 3 घर उल्टो बिन्ने, त्यसपछि अब यो एक घर उल्टो र दुई घर सुल्टोलाई यसरी ठुट्ने, 3 घर, अनि यो काँटीले बाहिरपट्टिबाट टिप्ने एक घर, यो काँटीले भित्रपट्टिबाट दुई घर टिप्ने। त्यसपछि यसरी नै मोडेर धागा पछाडि लग्ने अनि सुल्टो बिन्ने 3 घर। त्यसपछि फेरि 3 घर ठुट्ने अनि यो काँटीले यो पट्टिको एक घर टिप्ने, यो काँटीले यो पट्टिको दुई घर टिप्ने अनि यसरी सुल्टो नै बिन्ने। जुन अघिल्लो दुई राउन्डमा 4-4 घर भएको सुल्टो घर अहिले 6 घर बन्न आएको छ। 1 2 3 4 5 6 घर। यो अन्तिममा यहाँनिरको घर, यो जुन सुल्टो घर छ, सुल्टो 8 घर बन्न आउँछ र यो उल्टो 1 घर बन्न आउँछ। जस्तो कि यसमा मैले यति सिकाएँ। अब यसमा हेर्न सक्नुहुन्छ, यसमा पुरै यो बुट्टा तयार भइसकेको छ। त्यसैले यहाँनिर एक घर बन्न आइसकेपछि बुट्टा तयार हुन्छ। त्यसपछि फेरि सुरुकै बुनाइ 5 घर उल्टो 4 घर सुल्टो, 5 घर उल्टो 4 घर सुल्टो बनाउने, फेरि अलिकति बिनेर यसरी नै प्रत्येक राउन्डमा बुट्टा बनाउँदै जानुपर्नेछ। हजुरहरू यदि भाग 2 मा बुट्टा कन्फ्युज हुनुभयो भने कृपया हजुरले भाग 1 हेर्नुहोला। अब मैले बुट्टा राख्न सिकाइसकेँ। अब यसमा मैले अर्को कलरको धागो पनि जोड्दैछु। धागो कसरी जोड्ने म सिकाउँदैछु। यसमा म यो कलरको धागोले 1 2 3 4 5 6 7 8 वटा बुट्टा राखेँ। अब मेरो एक बुट्टा राखिसकेपछि काखी काट्ने पनि सक्छ। म काखी काटीदेखि माथिल्लो भागसम्म छुट्टै धागा जोडेर बिन्दैछु। अब मैले यसमा सेम धागाको क्वालिटी त्यही हो, तर कलर मात्रै फरक हो। जुन पनि अर्को कलर, जुन एउटा कलरले बिन्दै हुनुहुन्छ त्यसपछि हजुरले अलिकति भिन्नै कलर जोड्न चाहनुहुन्छ भने जहिले पनि उल्टोपट्टिको बुनाइ आउने बेला धागो जोड्नु पर्नेछ। यो धागो यही अन्तिमकै घरबाट जोड्न सुरु गर्नुपर्नेछ। यति जति धागो यसरी छुट्याउनुहोस्, यति जति यसलाई अन्तिममा योतिर मोडेर राख्नुपर्नेछ। त्यसैले अनि उल्टोपट्टिबाट धागो जोडेपछि धागो जोडेको थाहा पाउँदैन, एकदम राम्रो मानिन्छ। यसरी एक घर उल्टो बिन्ने, त्यसपछि अब सरासर उल्टो बुनाइ छ, त्यसैले यसरी उल्टो बुनाइ गर्ने। यो एक घर सुल्टो छ अनि बाँकी घरलाई सरासर उल्टो। यसरी धागा जोड्ने बेला यसरी नै जोड्नु पर्ने। यो लाइन मेरो उल्टोपट्टिको लाइन छ, त्यसैले सरासर यो कलरको धागोले मैले सरासर उल्टो बिन्दै पुरा गर्छु। उल्टो लाइन सरासर सबै घर उल्टो बिनेर सकिसकेपछि अब सुल्टो लाइनमा फेरि जस्तो बुट्टा छ त्यस्तै बुट्टा बनाउनु पर्नेछ। एक घर ठुटेर धागा अगाडि ल्याउँछु अनि 5 घर उल्टो नै छ। 1 2 3 4 5, 5 घर उल्टो अनि धागा पछाडि मैले एक लाइन फेरि सरासर जस्तो बुनाइ छ त्यस्तै बुनाइ बुन्छु। 1 2 3 4 5, 5 घर उल्टो 4 घर सुल्टो यसरी। त्यसपछि अर्को लाइनमा आउने बेला बुट्टा बनाउनु पर्नेछ। 4 घर सुल्टो 5 घर उल्टो, 5 घर उल्टो, धागा पछाडि फेरि 4 घर सुल्टो, धागा अगाडि 5 घर उल्टो। यो चाहिँ धागा जोडेको मात्रै फरक छ, बुट्टा बनाउने र बिन्ने तरिका सेम छ। यसरी यो बुट्टा तयार भइसक्यो। त्यसपछि 1 2 दुई लाइन उल्टो बिनिसकेपछि अब अर्को बुट्टा सुरु गर्नुपर्नेछ। यसरी बुट्टा सुरु गर्दाको लाइन फेरि उल्टो घर जति छ त्यति नै सरासर उल्टो बिन्नु पर्नेछ। त्यसपछि 4 घर सुल्टोलाई ठुट्ने अनि 2 घर योपट्टि टिप्ने, 2 घर योपट्टि टिपेर यसरी बेर्ने। त्यसपछि यसैमा राखेर योपट्टि यसरी सरासर सुल्टो बिन्ने। त्यसपछि 5 घर 5 घर नै हुन्छ। धागा पछाडि फेरि 4 घरलाई ठुटेर जुन यो सुल्टो छ सुल्टो घरलाई ठुट्ने, त्यसपछि फेरि यसरी नै अब फेरि 5 घरलाई जस्ताको त्यस्तै अनि धागा पछाडि गर्ने अनि यो 4 घरलाई यसरी ठुटेर यसरी नै फेरि बनाउने अनि सुल्टो बिन्ने। अब मैले यो अर्को कलरको धागा जोडेर यसरी बुट्टा सुरु गरेर मैले यो कलरबाट एउटा बुट्टा तयार गर्छु, त्यसपछि काखी काट्नेछु। यसरी नै बनाउनु पर्नेछ यो कलर जोड्ने तरिका। यो आजको भिडियोमा मैले स्पेसल गरेर अगाडिको भागमा कति घर राख्ने अनि कति घर राखेर बर्डर बिन्ने, त्यसपछि कति घर माथितिर बढाउने अनि बर्डर कति घर राख्ने र बुट्टा कसरी बसाल्ने मात्रै सिकाएँ र धागो कसरी जोड्ने भन्ने तरिका सिकाएँ। र हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गरिदिनु होला। योभन्दा पछिल्लो भिडियोमा यही ज्याकेटको भाग 3 लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।